कम्युनिस्ट आन्दोलनले भरेको होइन, यो आन्दोलन विद्रोहीहरूले भरेको होइन, यो आन्दोलन यो चेतना दलाल पुँजीवादीहरूले भरेका हुन्, होइन? उनीहरूले नेपालका युवाहरूलाई यहाँ बस्यो भने नि, होइन, उनीहरूले आफ्नो सत्तामाथि घन्टी बजेको देख्छ, होइन? यहाँको दलाल पुँजीवादले युवाहरूलाई यहाँ बसेर खाएको हेर्न चाहँदैन, आफ्नो गाउँमा रमाएको हेर्न चाहँदैन, स्वाभिमानीपूर्वक दुःख गरेको हेर्न चाहँदैन। लाचार मान्छेहरूका जमातमा नेपालका युवाहरूलाई बदलेको यो अन्तर्विरोध आजको यथार्थ हो। पुष्पलालले भनेको, तर पुष्पलालले व्याख्या गरेको ठाउँमा नभएको आज नेपाल त्यहाँ पुगेको छ। त्यसकारण यो अन्तर्विरोधलाई हल गर्ने आजको कम्युनिस्ट र समाजवादीहरूको दायित्व, देशभक्तहरूको दायित्व। यसमा हामी जब एक ठाउँमा हुन्छौँ नि, अघि कमरेडले राख्नुभएको जस्तो, जब हामी यो दलाल पुँजीवादको विरुद्धमा अभियान छेड्ने ठाउँमा हुन्छौँ नि, सायद हाम्रा एकताहरू धेरै सजिलो हुन्छ र हामी एकताबद्ध भएर जान कुनै अप्ठ्यारो हुँदैन, जानुपर्छ, होइन? एउटा कुरा यो। दोस्रो कुरा, हामी कम्युनिस्ट पुष्पलालदेखि लिएर यहाँसम्म आउँदाखेरि के हो भने कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्नु। अब आज एउटा पोजिटिभ कुरा भने नेगेटिभ कुरा जेसुकै होस्, हामी हरेक मञ्चमा एकताको कुरा गर्छौँ, तर हरेक पटक हामी फुटको सामना गरिरहेका हुन्छौँ, होइन? एउटा कुनै दुईवटा पार्टीको कुरा होइन, हामी सबै अभिशप्त छौँ फुटको लागि, होइन? हरेक समयमा तपाईँको हामी एकताको कुरा गर्छौँ, तर हामीभित्र उकुस मुकुस छ नेपाल। यसले कुनै मान्छेलाई दोष दिएर, यो कुनै चाहिँ पुराना पिँढीका कमरेड प्रचण्डलाई, कमरेड माधव नेपाललाई या अरूलाई दोष दिएर हुने कुरा या अरू कुनै नेता हामीलाई गाली गरेर पनि हुने कुरा होइन। यो वादी त्यो वादी, हामी के देख्छौँ भने हामीलाई चाहिएको एकता नै हो, हामीलाई चाहिएको मोर्चा नै हो, हामीलाई चाहिएको सहकार्य सहयात्रा। तर त्यसको लागि हामीलाई निश्चित एउटा दृष्टिकोण चाहिन्छ। पुष्पलालले व्याख्या गरेको आज समाज छैन। नेपाली समाज नयाँ ठाउँमा, विश्व पनि नयाँ ठाउँमा पुगेको छ। मार्क्सले व्याख्या गरेको ठाउँमा विश्व छैन, लेनिनले व्याख्या गरेको ठाउँमा पनि छैन, माओले व्याख्या गरेको ठाउँमा मात्रै पनि छैन। त्यसैले नेपाली समाजको नयाँ व्याख्या जरुरी छ, होइन? नेपाली वर्गहरूको विश्लेषण नयाँ जरुरी छ। नेपालमा वर्गको मात्रै विश्लेषण गरेर पनि पुग्नेवाला छैन। नेपालको समाजको विश्लेषण, नेपालमा विभिन्न कल्चर संस्कृतिहरूको विश्लेषण फेरि नयाँ गरे। जनयुद्धमा कमरेड प्रचण्डले जो खालको मेहनत गर्नुभएको थियो हामीले चाहिँ सहयोग पनि गरेका थियौँ। म त योभन्दा बिहान कुरा पनि भयो, उहाँहरूले निर्णय गरेको हो, यो पहाड भत्काएको हामीले हो, निशर्त, कुनै शर्त थिएन हाम्रो। उहाँहरूले गरेको निर्णयलाई बोकेर एक वर्षसम्म यो डाँडा काँडा भत्काउने मान्छे हामी हो। हामी आज पनि भत्काउँछौँ, आज पनि भत्काइ। हामीभित्र एउटा मनोबल के छ भन्नुहुन्छ भने तपाईँ हामी एक हौँ त हामी भत्काइदिन्छौँ। दलालहरूलाई यिनलाई कुन कुन खाल्डोमा हाल्नुपर्छ भन्ने हामीलाई राम्रोसँग थाहा छ। हेर्नुहोस् है, गणतन्त्रमा झारपात उम्रिएका छन् क्या, झारपात। अहिले म कम्युनमा गएर आउँदैछु, एक महिना नगएको हाम्रो खोर्सानी हाम्रा फुलहरूलाई झारपातले खाइदिएछन् कि। यसरी मौलाएको मानिस त्यो हाम्रा फुलहरू खोज्नुको लागि त होइन झारहरू खट्टाएर हेर्नुपर्ने हो कि। पञ्चायत नेपालको राजनीतिमा गणतन्त्र आएपछि दलालहरूका झारपातहरू मौलाएका छन्। को फुल हो, कुन फुल हो र कुन झारपात हो, नेपाली जनता अल्लो नम्बरमा परेका छन् कि। बर्खामा च्याउ उम्रेका जस्ता, झारपात उम्रेका जस्ता नेपालमा राजनीतिक पार्टीहरू उम्रिएका छन् र जनतालाई भरम परेको छ, ह ह यही अग्लो अग्लो आएको यही पो फुल हो कि हो, बोकेर हिँडिरहेको छ मान्छे, यो पो हो क्या हो? कोही त फुल पनि हुन्थे, कोही त फुल जस्ता पनि देखिन्छन्, तर ती वास्तवमा सुगन्धी फुल होइनन्, ती विषालु फुलहरू पनि छन् कि। जनताले थाहै नपाएर सुन्दै पनि हिँडिरहेको छ, ढली पनि राखेको छ, सुन्दै उतार्नु पर्दैन। हेर्नुहोस् न स्थिति जो छ त्यसैले ठिकै छ यहाँ भन्नुहुन्छ भने हेर्नुहोस्, बर्खामा उम्रिएका झारपातहरू आज गणतन्त्रमा यस्तो छ स्थिति। गणतन्त्र त आयो तर झारपातले ढाक्यो हाम्रो गणतन्त्रलाई। मान्छे त हामी पनि नेता पनि दबावमा परेर यो पनि फुलै हो कि भन्ने लाग्यो हामीलाई, फुल होइन त्यो। हामीले भन्न सक्नुपर्छ, कमरेड प्रचण्डले, कमरेड माधव नेपालले, अरूले मजाले भन्न सक्नुपर्छ को चाहिँ फुल हो र को झारपात हो। नेपालको सर्वहारा किसानलाई चाहियो, सुकुम्बासीलाई चाहियो नि। तपाईँले बिना फुलको डन्ठालाई फुल हो भन्ने पनि जनता भ्रममा पर्छ, ती फुल होइन। हामीले आँटका साथ भन्नुपर्छ, झारपातहरूलाई उखेलेर खाल्डोमा हाल्नुपर्छ। हेर्नुहोस् न, सँगसँगै हामीले के गर्नुपर्छ भने यो व्यवस्थालाई हामीले ल्याएको, हामीले बनाएको कब्जा गर्ने बिचका बिचौलिया यहाँ छन् नि, कालीमाटीमा बिचौलिया के होइन, जनतालाई 10 रुपियाँ किलोमा किन्ने, यहाँ आएर 60 रुपियाँ बेच्ने, यी बिचौलियाहरूलाई पनि खाल्डोमा हाल्नुपर्ने परिस्थिति छ नि। त्यसकारण कमरेडहरू, त्यसकारण हामीले के भनेका छौँ भने नेपाली समाजको एउटा अन्तर्विरोधको पहिचान नयाँ ढङ्गले गर्नुपर्ने हामी ठाउँमा छौँ र कम्युनिस्ट आन्दोलनले एउटा बहसको माग गरेको छ। हाम्रो अग्रज कमरेडहरूसँग हाम्रो के छ भने एउटा बहस खोल्नुपर्छ। निशर्त आफै माथिको माथि समाहितको कुरा अहिले सम्भव छैन। हामीले के बुझ्नुपर्छ भने ठुलो ठुलो बहस अहिले जरुरी छ।
हिजोको प्रस्तावले पुग्नेवाला छैन, हिजोका नीतिहरूले पुग्नेवाला छैनन्। आज जति पनि समस्याहरू आएका छन् ती समस्याको मूल कारण के हो भने दलाल पुँजीवादसँग जेलिएका अन्तर्विरोधहरू। आर्थिक सम्बन्ध के हो, सांस्कृतिक सम्बन्ध के हो, समाज के हो, हामी कुन बाटो जाने हो, हामीले कसरी विवाह गर्ने हो, हामीले कसरी देउता पुज्ने हो, हामीले कसरी तपाईँको संस्कृति मनाउने हो। नेपाली जनतालाई भौतिकवाद, पुष्पलालले लेखेको जस्तो भौतिकवाद किन प्रचण्ड कम्युनिस्ट दाहाल लेख्ने, किन तपाईँको माधव नेपाल लेख्ने, तपाईँ छोडिदिनुहोस् न एकछिन। मैले उहाँलाई भने होइन, आँट जसरी आँट गर्नुहुन्थ्यो नि विद्रोह गर्दा एउटा आँट गरौँ त ल, नेपाली समाजलाई भत्काइदिउँ त। ओहो, यहाँ त धर्म मान्छे भनिएको छ गएर।